आजभोलि फेसबुक त प्राय जो कोहीले पनि चलाउँछ हैन, जो कोहीले पनि फेसबुक चलाउँछ, तर नर्मल तरिकाले चलाएको छ, एक दुईवटा ट्याग सेटिङ नमिलाइकन नर्मल तरिकाले चलाइरहेको छ भने चाहिँ कुनै पनि व्यक्तिले तपाईँको फेसबुक प्रोफाइलमा चाहिँ अब फोटो भिडियोहरू ट्याग गरिदिन सक्छ। अब राम्रो फोटो भिडियोहरू हैन, राम्रो कुराहरू ट्याग गरे त ठिकै हो हैन, तर आजभोलि मान्छे एकदम खराब हुन्छ हैन, कसले के ट्याग गर्छ थाहै हुँदैन। कतिले त अब एकदमै गन्दी गन्दी फोटो भिडियोहरू पनि ट्याग गरिदिन्छ। यसरी ट्याग गरेपछि कुनै पनि सेटिङहरू नमिलाइकन चलाइरहेको छ भने त त्यो त सिधै तपाईँको फेसबुक प्रोफाइलमा पब्लिक हुन्छ अनि तपाईँको जति पनि फ्रेन्ड्स फलोवरहरू छ सबजनाले देख्छ। अब इज्जत नहुनेको त इज्जत भएन भएन हैन, तर इज्जत हुनेलाई त अलिकति रिस्क डर हुन्छ नि त। त्यही भएर एक दुईवटा ट्याग सेटिङ मिलाउनुहोस् ताकि तपाईँलाई कसैले पनि केही कुरा ट्याग गर्छ भनेदेखि पहिला हैन, ट्याग गरेपछि तपाईँकोमा नोटिफिकेसन आउँछ, चेक गर्ने अनि त्यहाँनिर चेक गर्ने के ट्याग गरौँ, फोटो भिडियो हैन, कस्तो खालको फोटो भिडियोहरू ट्याग गरेको छ, तपाईँले त्यसलाई एप्रुभ गर्ने, पब्लिक गर्ने कि त्यसलाई डिलिट गर्ने, तपाईँको त्यही अप्सन आउँछ। तर त्यहाँनिर एक दुईवटा सेटिङ मिलाएको छैन भने सिधै पब्लिकै हुन्छ डाइरेक्ट अटोमेटिक। त्यही भएर हैन, अब कमेन्ट गर्नुभएको छ, कमेन्टको लागि thank you so much. अनि अब कसैले ट्याग गरिसक्यो र पब्लिक भइसकेको छ भनेदेखि त हैन, त्यसलाई डिलिट गर्नु त आफ्नै प्रोफाइलबाट डिलिट त भइहाल्छ हैन। तर अटोमेटिक ट्याग हुन नदिन पहिला चेक गर्ने के ट्याग गरेको छ तपाईँलाई, फोटो भिडियो कस्तो खालको फोटो भिडियो ट्याग गरेको छ पहिला चेक गर्ने, अनि अब त्यसलाई पब्लिक गर्ने कि त्यसलाई डिलिट गर्ने, अनि अप्सन आउँछ। म तपाईँलाई ब्याक क्यामेराबाट एक झलक देखाइदिन्छु कुन सेटिङ हो, एकदम सजिलो छ है त। ल सबैभन्दा सुरुमा तपाईँहरू आफ्नो फेसबुकको सेटिङ एन्ड प्राइभेसी ओपन गर्नुहोस्। फेसबुकको यहाँनिर सेटिङमा जानुहोस् हैन, सेटिङमा गइसकेपछि यहाँ सेटिङ एन्ड प्राइभेसीको अप्सन छ, फेरि सेटिङमा जानुहोस्। अनि त्यसपछि अनि यहाँ प्रोफाइल सेटिङ भन्ने एउटा अप्सन छ, प्रोफाइल सेटिङमा एकचोटि क्लिक गर्नुहोस्। अनि अब यहाँ थोरै तल प्रोफाइल एन्ड ट्यागिङको अप्सन छ, प्रोफाइल एन्ड ट्यागिङमा एकचोटि क्लिक गर्नुहोस्। अनि त्यसपछि थोरै तल जानुहोस्, यहाँनिर देख्न सक्नुहुन्छ let any one tag you भनेको छ। अब यसलाई अफ गर्दा पनि भयो हैन, कसैले अब तपाईँलाई ट्याग गर्नु सक्दैन, अफ गर्दा नि भयो, नत्र भने यसलाई अनै छोडिदिँदा पनि हुन्छ, यसलाई अनै छोडिदिँदा पनि केही फरक पर्दैन। तर तपाईँहरूले यो एउटा काम चाहिँ गर्नुहोस्, यो रिभ्यूको अप्सन छ नि, हो यसमा यो चाहिँ अप्सन अन गरिदिनुहोस्, यसलाई चाहिँ अन गर्नै पर्ने हुन्छ है। यसलाई अन गर्नुभयो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि तपाईँलाई हैन कसैले कुनै कुरा ट्याग गर्यो भने, फोटो भिडियो कुनै कुरा ट्याग गर्यो भनेदेखि त्यो डाइरेक्ट पब्लिक हुनु पाउँदैन, तपाईँलाई नोटिफिकेसन आउँछ अनि चेक गर्ने हैन, आफूले खोलेर हेर्ने, चेक गर्ने, अनि कस्तो खालको भिडियो फोटो अब ट्याग गरेको छ, अब राम्रो छ भने पब्लिक गरिदिँदा पनि भयो, नत्र भने पब्लिक गर्नुभन्दा अगाडि नै त्यसलाई हाइड गरेर डिलिट गरिदिँदा पनि भयो है त। तर डाइरेक्ट अटोमेटिक पब्लिक हुनु पाउँदैन, यो अप्सनलाई चाहिँ अन गर्नुभयो भने है त। अब नि यसलाई पनि दुईटालाई अन गरिदिनुहोस्। यति गरेपछि चाहिँ अनि डाइरेक्ट पब्लिक हुनु पाउँदैन। यो ट्याग अप्सन अन गरिदिँदा पनि हुन्छ, अब कसैले राम्रो कुराहरू पनि ट्याग गरिराखेको हुन्छ नि त, नत्र भने त यो ट्याग नै गर्नु मिल्दैन फेरि। अब यसलाई अन गर्दा केही फरक पर्दैन, तर मेन भनेको रिभ्यूको अप्सन यसलाई चाहिँ अन गर्नु नबिर्सिनुहोस्। यसलाई अन गरेपछि डाइरेक्ट पब्लिक हुनु पाउँदैन, पहिला तपाईँले चेक गर्नुपर्छ हैन, नोटिफिकेसन आउँछ, नोटिफिकेसनमा क्लिक गरेपछि तपाईँलाई कसले के ट्याग गरेको देखाउँछ, अनि मात्रै त्यो तपाईँले एप्रुभ गरेर पब्लिक गरेपछि मात्रै त्यो पब्लिक हुन्छ है त। ल हुन्छ, आजको लागि यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा।